दुःख पीडा त सबैको एउटै होला, बस यति मात्र फरक हो कि कसैले देखाउँछन्, कसैले लुकाउँछन्, होइन? देखाउँ भने ठिक्क परेछ भन्छन्, लुकाउँ भने मनभित्रै गुम्सेर बस्छ। हिजो के भयो भन्दा पनि हिजोकोबाट के कुरा सिक्न सकियो र आज के गर्दा भोलि राम्रो हुन्छ भन्ने कुरा हो। सो यति भन्दै आजको मेरो डे अफ लाइफ हेर्न सक्नुहुन्छ।
हेलो, हजुरहरू पत्याउनुहुन्न होला, मैले चाहिँ आज 8 घन्टा ड्युटी गरेँ। अनि त्यसपछि चाहिँ फेरि रेडी भएर मलाई चाहिँ आज गर्न मन लाग्यो सपिङ। सो मसँग चाहिँ आज कति के छ मसँग आज? सो मसँग चाहिँ आज यति छ है, एक मान छ। आज चाहिँ म यस्तै हल्का सपिङ गर्छु। सो मैले के के किन्छु भनेर मैले हजुरहरूलाई पनि देखाउँछु। एक मानले जापानमा के के आउने रहेछ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला।
यति भन्दै म चाहिँ यहाँबाट लागेँ। टाढा छ, एकदमै टाढा छ। काम गरेर आएको, थाकेको छु, त्यही पनि हिँडेर जानुपर्छ। सो बाटोमा चाहिँ यति राम्रो ठाउँहरू छ। मैले चाहिँ फोटो भिडियो खिच्दै यहाँबाट चाहिँ म चाहिँ अगाडि बढ्छु। सो टाइफुन आइरहेको छ नि त, त्यही भएर यति धेरै हावाहुरी चाहिँ चलिरहेको छ कि एकदमै त्यो भिडियोहरू पनि बनाउन सकिरहेको छैन। अनि ठाउँ पनि एकदमै टाढा। जे होस्, हिँड्ने बानी चाहिँ मजाले नै लागेको छ। धेरै चाहिँ नहिँड्ने मान्छे अहिले चाहिँ मजाले नै हिँडिरहेको छु म चाहिँ। यस्तो राम्रो भ्यूहरू देखिरहेको छ आज। अब यो सायद समर हो नि त, अनि त्यही भएर चाहिँ भ्युजहरू चाहिँ एकदमै राम्रो आइरहेको छ कि एकदमै राम्रो आइरहेको छ। हजुरहरूले पनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। सो यति भन्दै म चाहिँ आएँ सपिङ गर्न। फर्स्टमा चाहिँ मलाई एकदमै धेरै भोक लागिरहेको छ। सो मैले चाहिँ खानेकुराहरू खान्छु। फर्स्टमा चाहिँ मैले एउटा आइसक्रिम यहाँनिर लिएँ। सो मैले चाहिँ यहाँनिर चाहिँ के भन्छ, बर्गर नै खान्छु। अलिकति सजिलो भयो नि त, त्यो चाहिँ छिटो पनि भयो अनि चाहिँ सजिलो पनि भयो। आइसक्रिम चाहिँ एकदमै धेरै गुलियो थियो अनि साथै मिठो पनि थियो। सो मेरो चाहिँ खाना भयो। अब चाहिँ मैले के गर्ने, कपडाहरू नै हेर्छु। सो नयाँ के आएको छ त? सो यसरी चाहिँ म माथि लागेँ कफी पिउँदै। सो अब मैले चाहिँ यहाँनिर किन्छु। यहाँ चाहिँ एकदमै सस्तो हुन्छ, राम्रो पनि हुन्छ। सिमामुरा हो। अनि यहाँनिर चाहिँ मैले कपडाहरू हेरेँ, सबै नयाँ के के आएको छ भनेर। सो खासै राम्रो त लागेन मलाई चाहिँ। खोइ किन हो कुन्नि, पैसा मसँग भएको बेला चाहिँ मलाई राम्रो लाग्दैन, अनि मसँग नभएको बेला चाहिँ मलाई सबै राम्रो लाग्छ। के भयो पारा। यसरी चाहिँ सब्जीहरू हेर्छु यहाँनिर। सब्जीहरू चाहिँ एकदमै महँगो आएको थियो। फलफुलहरू हो। मैले खासै केही पनि किनिनँ।
म चाहिँ घर आइसकेँ। सो मैले चाहिँ आज के के किनेँ भनेर देखाउँछु। एक मानमा मसँग कति फिर्ता आयो, लगभग मैले आजै होला, योपालि चाहिँ मसँग एकदमै धेरै पैसा चाहिँ फिर्ता आएको छ। सो मैले चाहिँ यहाँनिर एउटा ग्रिन टी अनि त्यसपछि के हो, स्कार्फहरू चाहिँ किनेँ। मैले खासै आज केही पनि किनिनँ। लगभग मसँग चाहिँ सबै नै पैसा चाहिँ फिर्ता नै आयो। सो यति नै हो आजको लागि। बाई।